सो हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. So आज हामी कुरा गर्नेवाला छौँ प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा।
नेकपा एमाले जनवर्गीय संगठनमा केन्द्रीय पदाधिकारीको संख्या घटाएर 9 जना मात्रै बनाउने निर्णय गरेको छ। यसअघि 17 सदस्यीय पदाधिकारी रहने व्यवस्था थियो। अब संगठनहरूमा केन्द्रीय कमिटी र केन्द्रीय सचिवालय मात्रै रहनेछ। गैर आवासीय नेपाली संघको अधिवेशन गराउन सरकारले अरुणा जोशीलाई सहजीकरण गर्ने जिम्मेवारी तोकेको छ। पूर्व अध्यक्ष शेष घलेको नेतृत्वमा मे 3 देखि 5 सम्म काठमाडौँमा एकता महाधिवेशन हुने भएको छ। सर्वोच्च अदालतले घले नेतृत्वको समितिलाई निर्वाचन गराउन आदेश दिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य मोहन थापा अमेरिकामा पक्राउ परेका छन्। उनी अमेरिकन इमिग्रेसनको हिरासतमा छन्। थापाले यसअघि नै पार्टीको जिम्मेवारीबाट बाहिर रहन निवेदन दिएका थिए। पार्टीको वेबसाइटबाट पनि उनको नाम हटाइएको छ। राष्ट्रिय सभाले आइतबार 4वटा विधेयक पारित गरेको छ। नेपाल कानून व्यवसायी परिषद दोस्रो संशोधन विधेयक प्रतिनिधि सभामा पठाइएको छ। भ्रष्टाचार निवारण, सुरक्षित कारोबार र विधायन सम्बन्धी विधेयकहरू पुनः पारित भएका छन्। प्रतिनिधि सभाबाट संशोधन भएर आएका विधेयकहरू राष्ट्रिय सभाले स्वीकृत गरेको हो। अभिनेत्री आलिया भट्टले छोरी राहा कपूरको अनुहार देखिने सबै तस्विर सामाजिक सञ्जालबाट हटाएकी छिन्। बच्चाको सुरक्षाका लागि उनले यस्तो निर्णय लिएको बताइएको छ। फ्यानहरूले उनको निर्णयलाई समर्थन गरेका छन्। आइतबार सेयर बजारमा उच्च वृद्धि भएको छ। नेप्से 75.24 अङ्कले बढेर 2890 अङ्क पुगेको छ। 14 अर्ब 25 करोडको कारोबार भएको छ। 196 कम्पनीको मूल्य बढ्यो। Himalayan Distillery, Guardian Microlife, Nepal Life Insurance लगायतको मूल्य 10% बढ्यो। जसपा अध्यक्ष उपेन्द्र यादवले भूमि अध्यादेश फिर्ता नभई अन्य अध्यादेशमा पनि सहयोग नगर्ने बताएका छन्। उनले अध्यादेश रियल इस्टेट र भूमाफियाको पक्षमा रहेको आरोप लगाएका छन्। वास्तविक भूमिहीन सुकुम्बासीहरूले जग्गा नपाउने उनको भनाइ छ। टिकटकबाट चर्चित पारस बम ठकुरी र सिमरन पन्त फिल्म होस्टेल 3 मा डेब्यू गर्दैछन्। उनीहरूले फरक गर्नुपर्छ भन्ने सोचले फिल्ममा आएको बताएका छन्। फिल्म 23 फागुनबाट रिलिज हुँदैछ। प्रधानमन्त्री ओलीले अनुशासित र राष्ट्रप्रति समर्पित युवा राष्ट्रको पहिलो आवश्यकता भएको बताएका छन्। युवाको चौतर्फी विकासमा सरकार प्रतिबद्ध रहेको उनले बताए। राष्ट्रिय सेवा दलले निस्वार्थ सेवा भावबाट समर्पित भई महत्वपूर्ण भूमिका निर्वाह गरेकोमा उनले आभार व्यक्त गरे। कैलालीको धनगढीमा जंगलमा दुई युवाको शव भेटिएको छ। 30 वर्षीय देवल चौधरी झुन्डिएको अवस्थामा र 32 वर्षीय कैदा राणा भुइँमा मृत फेला परेका छन्। प्रहरीले घटनाको अनुसन्धान गरिरहेको छ। भक्तपुरमा मोटरसाइकलको ठक्करबाट 70 वर्षीय तुलसीमाया तुसीबाखको मृत्यु भएको छ। मोटरसाइकलको ठक्करबाट 3 जना घाइते भएका छन्। प्रहरीले मोटरसाइकल चालकलाई पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। 5 दिनमा सुनको भाव तोलामा 3200 रुपियाँ घटेको छ। आइतबार प्रति तोला 1,68,100 रुपियाँ तोकिएको छ। चाँदीको भाव पनि स्थिर रहेको छ र प्रति तोला 1915 रुपियाँमा कारोबार भइरहेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले जनयुद्धको बेला जस्तै जनताका पीर मर्का बुझ्नमा चुकेको स्वीकार गरेका छन्। उनले विगतबाट पाठ सिकेर जनताको कुरा सुन्ने अभियानमा रहेको बताए। सरकारबाट हट्नु परेकोमा उनले जनताको मत मागेका छन्। सन् 2023 को भूकम्पले घर भत्काएपछि टर्कीका अली बोजोग्लान गुफामा बस्न थालेका छन्। मानव निर्मित संरचना भन्दा गुफा सुरक्षित भएको उनको विश्वास छ। 2 वर्षदेखि गुफामा बस्दै आएका उनले स्थानीय सरकारको घरको प्रस्ताव अस्वीकार गरेका छन्। स्वरोजगार लघुवित्तको थप सार्वजनिक निष्कासन एफपीओ आजदेखि खुलेको छ। 1,95,773 कित्ता सेयर सर्वसाधारणका लागि खुला गरिएको छ। न्यूनतम 10 देखि अधिकतम 1000 कित्तासम्म आवेदन दिन सकिन्छ। प्रति सेयर मूल्य 1027 रुपियाँ छ। बैतडीमा लेनदेन विवादमा 25 वर्षीय सुरेन्द्र विष्टको गोली हानी हत्या भएको छ। नातामा दाई पर्ने 45 वर्षीय कर्ण विष्टले गोली हानेको आरोप लागेको छ। गोली प्रहारबाट घाइते भएका विष्टको उपचारको क्रममा मृत्यु भएको थियो। अमेरिकी राष्ट्रपतिसँगको तनावपछि युक्रेनी राष्ट्रपति जेलेन्स्की बेलायत पुगेका छन्। बेलायतले युक्रेनलाई 2.26 अर्ब पाउन्ड सैन्य सहायता दिने सम्झौता भएको छ। यो रकम रुसी सम्पत्तिबाट भुक्तानी हुनेछ। अमेरिका र युक्रेनको खनिज सम्झौता रद्द भएको छ। एमाले मोरङको 10औं जिल्ला अधिवेशनमा नेताहरूले गुटबन्दी नगर्न निर्देशन दिए पनि राजकुमार ओझा र अजम्बर राई नेतृत्वमा प्यानल बनेको छ। अध्यक्ष केपी शर्मा ओलीले रामबहादुर थापालाई पठाएका थिए।